अहिलेसम्म पनि गाउँघरमा जाँदा चाहिँ तपाईँको डोरी लाएर दाँत निकाल्ने चलन आज पनि छ। डेन्टल हाइजिनको विषय त धेरै टाढा।
हो। अब यस्तो छ, तपाईँको के छ भन्दाखेरि अब समाजमा धेरै थरीका मान्छेहरू हुन्छन् होइन, अहिले पनि छन्, पहिला पनि थिए। अब खास गरेर चाहिँ मैले अब सिटिइभिटीबाट, Council for Technical Education and Vocational Training, यसमा मैले चाहिँ बुझाउनको लागि चाहिँ अलिकता धेरै समय लाग्यो, धेरै नै समय लाग्यो। What is dental hygiene education होइन, यहाँ त कहीँ पनि छैन, उहाँहरूले सुन्नु पनि भएको छैन। अब सिटिइभिटीमा चाहिँ अब पदाधिकारीहरू, त्यहाँका कर्मचारी साथीहरू त्यो विषय पढेर आउनु भएको, अर्थात् ओरल हेल्थ, डेन्टल हेल्थ केही पढेर आएको विषयगत विशेषज्ञहरू त त्यो बेलामा पनि थिएन, जसले गर्दाखेरि चाहिँ उहाँहरूलाई बुझाउनलाई अलिक गाह्रो भयो। तर फाइनल्ली बुझाउन सकियो। यसले के गर्छ होइन, यसको उपयोगिता के, यो पढेर के हुन्छ होइन, व्यक्तिलाई के फाइदा हुन्छ, समाजलाई के हुन्छ, परिवारलाई के हुन्छ, राज्यलाई के हुन्छ, यो कुरा बुझाउने नै हो। यसलाई त अलिक ब्रोड सेन्समा चाहिँ तपाईँको चाहिँ हेर्ने हो। ब्रोड सेन्समा जसले बुझ्न चाहन्छ साँचो अर्थमा यो पढाइ यो एउटा व्यक्तिले लिएर आयो विषयले, तर यो विषयले हाम्रो समाजमा कस्तो खालको इम्प्याक्ट पार्न सक्छ त, नेसनल जिडिपीमा यसको कस्तो खालको इम्प्याक्ट हुन सक्छ।